मैले भन्दा न अन्त आएपछि त।
हाई गाइस, खामु र आज चाहिँ धेरै पछि मुकबाङ भिडियो लिएर आएको छु।
त्यसो गरेर बात मात्रै गर्दा त्यो फोन आएर त्यो बात मात्रै सरकारी गाउँमा मिल्यो भने किन भनेको लाइन यस्तो चोर्यो होला बत्ती भएको डाइरेक्ट बाटो छैन खम्बा दियो
करेन्ट खान आँटेको छु। यो चाहिँ अर्कै खालको करेन्ट 50 वाला करेन्टमा चाहिँ मलाई चाहिँ भोक लागिरहेको छ, त्यतिकै भिडियो बनाएर खाएको नि त। पिरो गन्धले मरेँ म त।
त्यहाँ लाइन दिएको रहेछ, त्यहाँ पनि छैन अरे नि त। हौ त्यस्तै हुँदा होला, भोल्टै छैन अरे काँडा गाउँको।
त्यस्तै त्यो पुरा झ्याप्पै झिलिक भयो होइन, सुटुक्कै सुटुक्कै आइहाल्यो। फेरि त्यस्तो हुन्छ, फेरि आउँछ।
कहाँ थुन्दै होला।
हेरेको नि अघि जब पनि यो रेजिनाकोमा त्यसो चार्जिङमा लगाएको बोलिरहेको छु, त्यसमा त आउनु मात्रै त हुन्छ। अन्त त्यहाँदेखि दुई तिन खेप चाहिँ आँखैको बिगार्ने उयो बल्ब बिग्रेको जस्तो भयो कि ल हाम्रो घरमा त तपाईँहरूलाई घरमा भाइलाई त्यहाँबाट बत्ती के भएको भनेर भन्यो। फेरि कुदेर हेरेँ, फेरि राम्रो। त्यहाँदेखिको चाहिँ राम्रै आयो। त्यहाँदेखि कति बेला गयो, अहिलेसम्म छैन।
त्यहाँ त्यसो भन्नु थियो।
8:30हरू मागेको थियो कि कति बेला
8:30मा राम्रै बोल्यो त्यहाँबाट के अन्त।
रात।
स्पाइसी।
कति हामीले गाउँहरूको सामान धेरै भयो, उनीहरू ल्याएको मोटरहरू माग्ने कति 5:30 6 बजी 5:30, 5:30सम्म त मैले त्यही त्यो मकैहरू राख्ने थिएँ, त्यहाँ पनि दिएँ। यसो यसो गनेको 20 30 है कति रोप्यो। यता त्यो दाना पकाउने त्यो कमानको गरिबस्यो त्यो अरे त्यहाँदेखि त्यो बाह्र बाख्राको यसो बाह्र 50 गाईलाई घाँस नुहाउन आएछ त नुहाउने बेला बेग्लो नि त भात पकाएको थियो ल गोरु मासु के उठ्छ कसम त्यहाँदेखि ल कसम काटेर पकायो। 8 बजेर कति 8:15 कति भएको थियो। लिएर पनि अन्त लाइट थियो।
के लाग्यो होला है।
त्यहाँ पर हाम्रो घर मुनिको बाँस लडेको छैन होला। त्यो मैले अस्ति म बेला भनेको थिएँ, म जिम्मा ल्याइदिनँ मैले
फेरि मामा दाल भात। दुइटै पिरो हालेको भए त मर्ने थियो।
होइन घाँसमा त्यति केस छैन नि है, छैन नि।
छैन कि पुरा घरि बाक्सिन्छ नि।
बाक्सेको यो हो क्या, बाक्सेको हावा आएको त मधेस लाइनको हावा आएको यो डाइरेक्ट के पो बिल्डिङ स्वात्त त्यस्तो लाग्ने हावै तातो छ नि त। उता बाँस झारी त्यहीँ मैले साँझ चिसो भएको यहाँ एकछिन त चिसो भयो हो। अलिक माथिमा बाटोमा अघि जाँदा यसो बिचमा अब कि साँझ भित्राइदिएको थियो बस्नु भने लुगा पनि चिन्ता बस्नु थियो। एक्लो चाहिँ त्यो रोडो अलिक पछाडि बस्नु राखेको त्यो हालेको हातमा बोक्यो गले नि हो, यस्तो हात धुन भित्ताको अब त्यो धारामा पसेर यसरी भुलेर त्यहाँदेखि बिना एकछिन बस्यो।
नुन चाहिँ एकदम छैन जुनमा।
यसो सन्ध्या हुँदा आराम गरिदिनु थियो यसो हेर्दा बुहारी थियो नि तल।
त्यसै ढल्किरहेको नि अघिदेखि नै। निन्द्रा त लाग्ने होइन नि गरममा।
मिठो।